ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि। सद्गुरुं तन्नमामि। परमपिता परमेश्वरमा नमन गर्दछु। यस्तै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीमा प्रणाम गर्दै उहाँहरूलाई स्मरण गर्न चाहन्छु। यदि उपस्थित हुनुभएको छ सबैलाई प्रणाम। हामी एक अर्कालाई जस्तो चाहन्छौँ नि, हजुरहरू जति टाढा भए पनि यो भित्रभित्रै पुगिहाल्छ। यहाँ म यति टाढा छु, म के भाव व्यक्त गरौँ, यस्तो नसम्झनु होला। हजुरका भाव तरङ्ग पुगिहाल्छ। चाहे हजुर पाल्पामा हुनुहोस्, चाहे मकवानपुरमा हुनुहोस्, चाहे काठमाडौँमा हुनुहोस्, चाहे कञ्चनपुरमा हुनुहोस्, चाहे सुर्खेतमा हुनुहोस्, जहाँ भए पनि यी हजुरका मनका भाव आइहाल्छ। यसै अनुसारले सम्झनु होला, किनकि यो सारा ब्रह्माण्ड त एकै हो नि, यसलाई सञ्चालन गर्नेवाला तत्त्व त एकै हो नि। अनि हामीले के पढिरहेका छौँ, त्यही तत्त्व त म हुँ नि। मैले मेरै ब्रह्माण्डमा फैलिएको यो संरचनालाई नजान्ने कहाँ हुन सक्छ? त्यसैले मनमा व्यक्त भएका भावहरू पुग्दछन्। त्यसैले राम्रो राम्रो चिन्तन गरौँ, राम्रो राम्रो भाव गरौँ। कहीँ पनि द्वेषवाला भावनालाई आफ्नो मनमा कुनै पनि अवस्थामा लिएर नआउँ, ल्याउने कोसिस पनि नगरौँ। अनि जब जब ज्यादै द्वेषवाला, ज्यादै प्रेमवाला पनि, द्वेषका साथमा प्रेम पनि, यो ज्यादै प्रेम पनि राम्रो होइन। प्रेमको भावनालाई पनि हटाइदिनुहोस्। राम्रो त मान्नुहोस्, राग द्वेष ज्यादै प्रेम भयो भने त्यसैलाई हामीले राग भन्छौँ है। श्रद्धा विश्वास यो जति गर्दै गरे पनि हुन्छ, यसको कुनै सीमा छैन। आफू स्वयंमा, आफ्नो आत्मामा। अनि यस्तै यो संसार हो, यो प्रकृति हो, यी भगवान जसले संरचना गरे यही त हुन् जो मेरा हृदयमा छ। कहीँ हामीले गुरुभाव व्यक्त गर्यौं, यही त हो जो सर्वत्र छ। यो चिन्तन गरेर हामी अगाडि बढ्यौं भने मनका अनेकौं क्लेशहरू समाप्त हुन्छन्। यही चिन्तन चलिरहेको छ 16औं प्रकरणमा। हातुमिच्छति संसारम, विषय वासनामा फसेको जो पुरुष छ, यसले संसारबाट जो जो जस जसमा पहिले पहिले राग गरेको थियो, त्यो रागबाट अब त्यहाँबाट उत्पन्न भएका दुःखहरूलाई हटाउन चाहन्छ, संसारलाई त्याग गर्न चाहन्छ। अनि जो दुःखबाट हट्दछ, दुःखबाट हटेको जो मानिस छ, जसका अब अनेकौं रागहरू संसारमा रहेका छैनन्, त्यो दुःखले रहित भएर नखिद्यति, त्यो खिन्न मना पनि हुँदैन। आज हामी पहिले आवृत्ति गरिहालौँ 16औं प्रकरणको 10औं श्लोकलाई आज हामी आवृत्ति गर्नेछौँ। यस्याभिमानो मोक्षेऽपि देहेऽपि ममता तथा न च योगी न वा ज्ञानी केवलं दुःखभागसौ। यस्याभिमानो मोक्षेऽपि, यस्य अभिमानः मोक्षे अपि देहेऽपि ममता तथा, देहे अपि ममता तथा न च योगी न वा ज्ञानी केवलं दुःखभागसौ, दुःखभाग असौ, केवलं दुःखभाग असौ। यस्य अभिमानः मोक्षे अपि, यहाँ हेर्नु, यस्य जसको या जसलाई अभिमानः अभिमान भयो, अभिमान जसमा रहेको छ। अभिमान भन्नाले मैले यो गरे भन्नेवाला भावना है। के केमा? मोक्षे अपि, मोक्षमा पनि, देहे अपि, यो शरीरमा पनि के हुन्छ? ममता तथा त्यस्तै अभिमान गर्दछ, ममता गर्दछ। एउटा अभिमान भन्नेवाला शब्द आयो, अहंकारले युक्त भएको, मैले गर्दछु भन्नेवाला भावना है। अनि ममतावाला कुरा शरीर आदिका सम्बन्धका साथमा जहाँ मेरो भनिन्छ त्यसलाई ममता। ममको अर्थ हुन्छ मेरो, अहमको अर्थ हुन्छ म, मैले गरे वाला जो भाव भयो नि त्यो अहंकार अभिमानमा गणना त्यसको हुन्छ। अनि म भनिसकेपछि मका साथमा सम्बन्ध राख्नेवाला जे कुरा भए ती मेरा भए। यो मेरालाई नै ममतावाला स्थिति हामीले भन्दछौँ। त जसलाई मोक्षमा अनि शरीरमा अभिमान गर्दछ, म भन्ने भावना छ, मेरो हो भन्नेवाला जो भावना छ, यस प्रकारको है। अन्तिममा छ नि असौ, असौको अर्थ हो त्यो, त्यो वाला, त्यो व्यक्ति। असौ त्यो नच योगी। अब हेर्नु, त्यो योगी होइन। यहाँनिर के भनियो? त्यो योगी होइन। अनि नवा ज्ञानी, त्यो त ज्ञानी पनि होइन। केवलम दुःख भाग असौ, त्यो के हो? मात्र दुःखको भागी बन्दछ। त्यस्तालाई योगी भन्न पनि मिल्दैन। अब योगी यहाँनिर अर्थ जो आयो नि, अर्थ आयो प्रदर्शनका हिसाबले।
कुरा बुझियो हैन हजुर? प्रदर्शन कसैले गर्छ, म यस्तो हुँ, ममा यस्तो ज्ञान छ, जो योगी वास्तवमा हुन्छ उसले भन्छ र म यस्तो छु, ममा यस्तो ताकत छ, ममा यस्तो सिद्धि छ। यस प्रकारले कुनै पनि अवस्थामा त्यसले कुरा गर्दैन। त्यो त मोक्ष विषयको, मोक्ष विषय भनेको के हो? यो सारा कुराको त्याग गर्नु, यसबाट विरक्त हुनु, संसारका विषयहरूलाई छोडिदिनु। अब यस्तो वाला कसैले त भन्दैन मैले यो संसारलाई यस प्रकारले छोडिसकेको छु। कहीँ भन्छ र अष्टावक्रजी भन्नुहुन्छ म ज्ञानी हुँ, म त्रिकालदर्शी हुँ, म पहिलेको कुरा पनि जान्दछु, अहिलेको कुरा पनि जान्दछु, आउनेवाला कुरा पनि जान्दछु, म त मुक्त भइसकेको छु, मलाई संसारको केही चाहना छैन। यस प्रकार जसलाई अभिमान हुन्छ नि त्यो ज्ञानी होइन। जो भन्छ हेर म योगाभ्यासी हुँ, मैले त अनेक प्रकारका योग गर्छु। अब अहिले देखाउनमा योग भनेर के हुन्छ? पेटलाई भित्र तानेर जो हल्लाइदिन्छ, अब भन्छन् हेर त मैले कस्तो योग गरेको छु, आफ्नै पेटलाई मैले घुमाइदिएको छु, धोती गर्छु, धोती गर्छु, नेति गर्छु, बस्ती गर्छु, यो सब क्रियादि गर्छु। जो ज्यादा भनिरहन्छ नि त्यो पनि योगी होइन। त्यो के हो? मात्र दुःखलाई भोग्नेवाला हो, त्यसभन्दा ज्यादा अरू केही पनि होइन। जसले भन्छ म त यस्तो कपालभाती गर्छु, प्राणायाम गर्छु, हेर त मेरो, म जस्तो अरू कसले गर्छ? त यस्ताका लागि यो प्रदर्शनकारी हुन्, ती प्रदर्शन गर्नेवाला हुन् जसले आफ्नो धेरै कुरा गर्छन्, देखाउन खोजेका हुन्छन्। ती वास्तवमा ती त्यस्ता होइनन् जस्तो उनीहरूले देखाउन खोजे। जो विरक्त छ, अब विरक्तको माने यो भयो जो प्रदर्शनबाट रहित छ, जो वास्तवमा हुन्छ त्यसले कुनै किसिमको प्रदर्शन गर्दैन। म यस्तो छु, म यस्तो हुँ भनेर कहिले भन्न पनि चाहँदैन, अनि यो बताउन पनि चाहँदैन। जो बताउनेवाला हुन्, म ज्ञानवाला हुँ, ज्ञानी हुँ, यति याद छ इत्यादि जो हामीले आफ्नो बारेमा जबरजस्ती भन्छौँ, सुन्नुहुन्छ मलाई यो पनि याद छ है। ज्ञान भएको व्यक्तिलाई त ज्ञानै हुन्छ। अगाध समुद्र जस्तो गम्भीर समुद्रको उपमा किन दिइन्छ? त्यसै कारणले त दिइन्छ। आफ्ना क्रियाहरूलाई गुप्त राख्दछ। प्रारब्धवशात जे जे प्राप्त भयो त्यसलाई भोग गर्दै अगाडि बढेको हुन्छ। अब यसैमा 16औं प्रकरणको अन्तिम श्लोकलाई पनि हामीले हेरौँ है त। हरो यद्युपदेष्टा ते हरिः कमलजोऽपि वा तथापि न तव स्वास्थ्यं सर्वविस्मरणादृते। हेर्नुहोस्, उपदेशका बारेमा, गुरुका बारेमा अष्टावक्रजीले जुन कुरा यहाँ भनिराख्नु भएको छ, यो भन्दा ठुलो या यो भन्दा ज्यादा कुरा कहीँ पनि सायद हामीले देख्दैनौँ होला।
पहिले यो श्लोकको भावलाई बुझ्ने प्रयास गरौँ, त्यसलाई मनन गर्नुभयो भने यो श्लोकमा रहेको निहित अर्थलाई हजुरले बुझ्न सक्नुहुनेछ। हामीले भन्छौँ हामी यस्ता गुरुबाट सुन्यौँ, हामी उस्ता गुरुबाट सुन्यौँ, मैले त्यहाँ गएर यस्तो साधना वा प्रवचन सुने, मैले यति दिनको यस्तो कोर्स गरे। विविध कुराहरू अहिलेका उपासना पद्धतिहरूलाई लिएर हामी भन्छौँ। त यहाँ कुन गुरुका नजिक गएपछि हामीले कस्तो ज्ञान पायौँ, यो त निर्भर हामी आफू स्वयंमा नै गर्दछ। हामी स्वयं कस्ता पात्र छौँ त्यस अनुसारले फेरि गुरुको चयन गरेका छौँ भने हाम्रो पात्रमा गुरुले दिएको ज्ञान प्राप्त हुन्छ। यदि हाम्रो पात्र नै पहिले सफा र सुरक्षित भएन भने जस्तो सुकै गुरुको ज्ञान हामीले प्राप्त गरेर पनि के गर्ने हजुर? गुरुको ज्ञान त हामीलाई प्राप्त भयो, तर हामीले के त्यसलाई राख्न सक्छौँ, जान्न सक्छौँ, त्यसलाई सम्हाल्न सक्छौँ त? त्यस्तो पात्रता हामीमा छ त? हामीले संसारको रात दिन चिन्तन भोग विलासको भावना मनमा राखेर ब्रह्मको प्रवचन सुनेमा, ब्रह्मको चिन्तन गरेमा के हाम्रो पार लाग्ला त? अलिकति पनि संसारका विषयहरूप्रति राग कम गर्न सकेनौँ भने यी प्रवचनहरू के लाभदायक होलान् त? गुरु मात्रै खोजेर यो गुरु त्यो गुरु भनेर हामीले चिन्तन गरेर मात्र होला त? यदि हामीमा आफ्नो पात्रता, हामीले आफ्नो भाव शुद्ध गर्न सकेनौँ भने कुनै गुरुले पनि केही हुनेवाला छैन। त यसमा के हो भने हामीले आफ्नो पात्रता भन्ने त हजुर बुझ्नु भएको छ। पात्रता आफ्नो मानसिक स्तरको, आफ्नो अन्तर्मनको पात्रता, क्वालिटी, हामीले त्यसलाई बढाउनु पर्दछ। त यहाँनिर अष्टावक्रजी महाराज भन्दै हुनुहुन्छ, हे राजा जनक, हरो यदि उपदेष्टा ते, मैले त उपदेश दिइरहेको छु, मलाई छोड, हरह यदि उपदेष्टा ते, हरह भन्नाले भगवान शिव पनि जो योगेश्वर हुनुहुन्छ, योगका आदिगुरु हुनुहुन्छ, भगवान शिवले स्वयं आएर योगका बारेमा, समाधिका बारेमा, अन्तःकरणका बारेमा यदि ते उपदेष्टा, यदि तिमीलाई उपदेश गर्ने वाला भए पनि के तिमीलाई शान्ति प्राप्त हुन्छ? अब शिवजीलाई त छोडिदेऊ, ते हरि उपदेष्टा यदि हरि, हरि भन्नाले भगवान विष्णु पनि आएर तिमीलाई उपदेश यहाँ देउन्, के उनको उपदेशले तिम्रो स्वास्थ्य लाभ हुन्छ? स्वास्थ्य लाभको अर्थ हो तिमीलाई के शान्ति प्राप्त हुन्छ? अच्छा, जप तपका मामलामा त ब्रह्माजी पनि कम थिएन। यो सारा सृष्टि गर्नुभन्दा पहिले हजारौं वर्षसम्म तपस्या गर्नुभयो, फेरि उहाँका हजारौं वर्ष भनेर सम्झनुहोस्, अनेकौं चतुर्युगी बितेपछि एक कल्प हुन्छ। त्यो एक कल्प त ब्रह्माजीको एक दिन हो, त्यस्तै रात्रि प्रलयमा जान्छ। त कमलजः अपि वा ते उपदेष्टा, यदि कमलज कमलको नालबाट ज भने उत्पन्न हुनेवाला ब्रह्माजी पनि यदि तिमीलाई उपदेश गर्दछन् भने, हेर्नु, चाहे तिम्रा लागि उपदेश गर्नेवाला शिव होउन्, चाहे भगवान विष्णु होउन्, चाहे स्वयं ब्रह्माजी आउन्, तथापि न तव स्वास्थ्यम। स्वास्थ्यको अर्थ हो शान्ति, मानसिक शान्ति। त्योभन्दा ज्यादा स्वास्थ्य लाभ अरू केही पनि होइन। तर पनि मलाई लाग्छ न तव स्वास्थ्यम, तिम्रो मनमा पूर्ण रूपमा स्वास्थ्य प्राप्त, शान्ति प्राप्त न तव, तिमीलाई शान्ति प्राप्त हुने छैन। किन? सर्वविस्मरणादृते, यो सारा संसारको विषय वासना को त्याग गरेका हुँदैनौ भने तिमीलाई शान्ति प्राप्त हुँदैन। तिमीले के गर्नु पर्यो? सर्वविस्मरणात्, पहिले सबै यो संसारको विस्मरण गर्नु पर्यो, विषय वासनालाई भुल्नु पर्यो, विषय वासनाको त्याग गर्नु पर्यो। यो त्यागका बिना, यो सबैको विस्मृतिका बिना तिमीले शान्ति प्राप्त गर्न सक्दैन। त हे राजा जनक, उपदेश गर्नेवाला स्वयं महादेव भए पनि, विष्णु भए पनि, ब्रह्मा भए पनि तिमीले सुखको प्राप्ति, वास्तविक शान्तिको प्राप्ति तिमीले गर्न सक्दैन। त यो शान्ति, आनन्द, सुख यो केमा छ? मैले मेरा यो संसारका विषयहरूको यदि त्याग गरे भने त्यसैमा शान्ति छ, त्यसैमा आनन्द छ। यो आत्मतत्त्वको उपदेश जान्नुभन्दा पहिले यो संसारको विषय वासनालाई हटाउनु जरुरी छ। यी सबै सुख, शान्ति, आनन्द यो प्राप्त हुन्छ, तर यो क्षणिक जो संसारका सुखहरू छन् यसबाट परे जानु पर्दछ। यी सबैलाई यिनीहरूमा राग, यिनीहरूमा मोह, यिनीहरूमा ममता, यसको त्याग गर्दै जानुपर्छ। यी सबै एकै झट्काले छुट्नेवाला होइनन्। कहीँ हामीले सोचौँला एकै झट्कामा यी छुटौँ। जसरी यिनी हाम्रा अन्तःकरणमा टाँसिए, जसरी यी हाम्रा अन्तःकरणमा लागे, एक एक गरेर जो आए, यस्तै एक एक गरेर यिनीहरूलाई छोड्दै जानुस्। यसप्रति मानसिकतालाई आफ्नो कम गर्दै जानुस्। हेर्नुस्, यी छुट्दै जान्छ। कहीँ अन्नप्रिय हुनुहुन्छ, यति बेला मैले यो नखाई त म रहन सक्दिनँ, म भन्छु त्यस बेला त्यस्तो कुरालाई छोडिदिनुस्। जहाँ जसले ज्यादा प्राप्त गर्ने इच्छा गर्दछ, यदि वास्तवमा चिन्तन गर्दै हुनुहुन्छ भने त्यो कुरालाई छोडिदिनुहोस्। भोजन गर्ने, भात नखाई नहुनेवाला मन यदि हजुरको छ भने त्यो भातलाई छोडिदिनुहोस्, दाल लिनुहोस्, साग लिनुहोस्, सलाद लिनुहोस्, शरीर पनि स्वस्थ रहन्छ। रोटी नखाई नहुने अवस्था हुन्छ हजुरको भने रोटी छोडिदिनु, साग लिनुहोस्, सलाद लिनुहोस्, केही पनि हुँदैन। मनबाट यदि स्वस्थ चिन्तन गर्नुहोला भने एकछिनमा त्यसै बेला छुट्छ, केही हुँदैन। जो प्रिय लाग्दै गयो यो संसारका, त्यतापट्टिबाट मन मोड्दै जानुहोस्। यो विविध कुरा छ। फेरि यस्तो अरू बताउन लाग्दा अभिमानका कुरा आउँछन्। त्यसैले मैले यो अभिमान भन्नेवाला शब्दबाट परे गएर यी धेरै कुराहरू म अहिले नगरौँ। यति मात्रै यहाँ श्लोकमा जो भनियो, यदि तिम्रा उपदेशक ब्रह्मा विष्णु महेश यी सबै भए पनि केही हुनेवाला छैन बाबु। हुनेवाला केले छ? यो संसारका विविध विषयहरूको तिमी त्याग गरिदियो। छोटोमा सारांशमा यही हो। यसो गर्न सक्यौ भने तिमीलाई आफै शान्ति प्राप्त हुँदै जान्छ। साँझको बेलामा पेटमा अन्टनी भइरहेको छ, पेट फुक्क फुलेर आएको छ, ग्यास बढ्दै गएको छ। अझ पनि हामीलाई भनिन्छ यो साँझको बेलाको यो त रोटी तरकारी यहाँ राखिदिएको छु, यो त खानै पर्यो, नखाएर कसरी सुत्ने। अरे यो त हामीले प्राकृतिक नियमलाई बुझौँ न। हामीले यदि आफूलाई पेट भरिएको अवस्थामा ठानेका छौँ भने अरे छोडिदिनुहोस् न यो नियमवाला कुरा, साँझको भोजन त्याग गरिदिनु। हेर्नुहोस्, तपाईँ आफै सुखी र आनन्दले रात्रि शयन गर्नुहुन्छ। यदि त्यसैमा अब भोजन गरेर हेर्नुहोस् त, त्यस्तो अवस्थामा हजुरलाई पुरा रात्रिमा निद्रा आउँदैन। यो प्राकृतिक कुराहरूलाई हामीले हेर्दै जाउँ। हामीले आफ्ना शरीरमा धेरै अनावश्यक बोसो फ्याट सब जम्मा गरेका हुन्छौँ। यो केबाट? अनावश्यक खानपिनबाट। अनावश्यक खानपिन किन हुन्छ? ती संसारका अन्य अन्य विषयहरूप्रति हाम्रो जो मन लागेको हुन्छ नि, हाम्रो जो जिब्रो लागेको हुन्छ नि, यही त हो विषयहरूमा राग। एक एक गरेर छोड्दै जानुस्। आवश्यक कुरा जीवन निर्वहनका लागि प्राप्त भएको कुरालाई लिँदै जानुस्, त्यो सबै छोड्नुस् भनेको पनि होइन। यस प्रकारको यो ज्ञानका साथमा अष्टावक्र गीताको जुन 16औं प्रकरण छ यो पुरा भयो। यो 16औं प्रकरण ब्रह्मार्पणमस्तु। अब 17औं प्रकरणलाई आज हामी प्रारम्भ गरौँ। यो 17औं प्रकरणलाई जो अष्टावक्र ऋषिले ज्ञानका रूपमा जनकजीलाई भन्नुभएको छ, यो 17औं प्रकरणमा 20वटा श्लोकहरू रहेको र यसमा ब्रह्मविद्यातिर ब्रह्मज्ञानतिर प्रवृत्ति गराउने उद्देश्यले यो ज्ञानको वर्णन गरिएको छ। यसलाई हामी श्रवण गरौँ। अष्टावक्र उवाच तेन ज्ञानफलं प्राप्तं योगाभ्यासफलं तथा तृप्तः स्वच्छेन्द्रियो नित्य मेकाकी रमते तु यः। अब यहाँनिर दुईटा कुरा हामीले गरेका हुन्छौँ अहिलेका लागि, या भनौँ अहिले हामीले दुईटा कुरा गरिरहेका छौँ। एउटा बिहान बिहान उठेर शौचादिबाट निवृत्त भएर योगको अभ्यास गरेका छौँ। दोस्रो, त्यसपछि हामीले ज्ञान प्राप्तिका लागि स्वाध्याय गरेका छौँ। यो स्वाध्याय भनेको यही ज्ञान यज्ञ हो।
अनि बिहान हामीले योगको अभ्यास पनि गर्यौं विविध रूपमा। त यहाँनिर एउटा श्लोक जो भनिएको छ अष्टावक्रजी महाराजबाट, तेन ज्ञान फलम प्राप्तम, तेन त्यसै मानिसले, त्यसै साधकले ज्ञान फलम ज्ञानको फललाई प्राप्तम प्राप्त गरेको छ। तेन फेरि जोडिदिनुहोस्, तेन त्यसै मानिसले योगाभ्यास फलम प्राप्तम योगाभ्यासको फललाई प्राप्त गरेको छ। तथा त्यस्तै जसरी ज्ञानको फललाई प्राप्त गर्यो त्यस्तै योगको अभ्यास गरेको फललाई प्राप्त गरेको छ। कसले? दोस्रो लाइनमा अन्तिममा भनियो यह। यहको अर्थ हो जुन मानिसले तृप्तः स्वच्छेन्द्रियो नित्यम, तृप्तः स्वच्छ इन्द्रियः नित्यम, जो तृप्त छ, तृप्तको अर्थ छ तृप्ति केले हुन्छ? हामीले कुनै कुराको चाहना गर्यौं, त्यो कुरा यदि त्यस बेला प्राप्त भयो भने हामी त्यस बेलाका लागि तृप्त भयौं, तर त्यसले फेरि अर्को कुरालाई निम्त्याउँछ, अर्को चाहनालाई उत्पन्न गर्दछ। त यहाँनिर तृप्तको अर्थ हो जो जस्तो प्राप्त भएको अवस्थामा जे कुरा प्राप्त भएको छ त्यसैमा सन्तुष्ट रहेर जसले आफूलाई तृप्त मानेको छ या तृप्त भएको छ, यानि सन्तोषी व्यक्ति जे प्राप्त भए पनि ठिक छ, आफ्नो कर्तव्य गरिरहेको छ, प्राप्ति मेरो हातमा छैन, मैले चाहना पनि गरेको छैन, तर संयोगवश प्रारब्धवश जे प्राप्त भयो म त्यसमा सन्तुष्ट छु, त्यही तृप्त छ। तृप्तः स्वच्छेन्द्रिय, जसका इन्द्रियहरू स्वच्छ छन्। स्वच्छको तात्पर्य यहाँ हो जसका इन्द्रियहरूले अनेकानेक विषयहरूको चाहना गरेका छैनन्, जसका इन्द्रिय बाहिरी विषयहरूलाई खोजिरहेको छ, ती स्वच्छ भएन। स्वच्छ त्यही भयो जो विषय वासनाबाट रहित भएको छ। यो कबका लागि हो? नित्य तृप्त, त्यो सधैँ तृप्त रहन्छ। अनि एकाकी रमते तु यह, यह जो एकाकी रमते आफ्नो आनन्दका लागि अर्को मानिस हुनै पर्छ भन्नेवाला भावना राख्दैन, एक्लै पनि जसलाई आनन्द आइरहन्छ। जसरी अहिले हजुर स्वाध्याय गर्दै हुनुहुन्छ, यो स्वाध्यायमा हजुर आफ्नो स्थानमा एक्लै हुनुहुन्छ, त यसैमा जो हराउनु भयो यो एक एक घन्टा व्यतीत भएको थाहा नै पाउनुहुन्न। यसै प्रकारले जो एकान्तमा पनि रम्दछ, आनन्द मान्दछ, त्यसै पुरुषलाई आत्मज्ञानको फल प्राप्त भएको छ, त्यसै पुरुषलाई योगाभ्यासको पनि फल प्राप्त भएको छ, जसले यी संसारका विषय भोगहरूबाट रहित भएर आफै स्वयं आफूमा नै सन्तुष्टि प्राप्त गरेको छ। त्यो जो स्वच्छ इन्द्रियवाला छ, जसले आफ्ना इन्द्रियहरूमा विषय भोगको कामना गरेको छैन, जो सधैँ एक्लो विचरण गर्दछ, आफै आफ्नो आत्मामा स्थित छ। अस्ति मैले सायद यतै हो दत्तात्रेयजी महाराजको एउटा कथा सुनाएको थिएँ। एक ब्राह्मणको घरमा भिक्षा माग्न जानुभयो। घरमा कुमारी कन्या थिइन्, अरू कोही थिएन।
कुमारी कन्याले भनिन्, महाराज एकैछिन प्रतीक्षा गर्नुहोस्, म चामल आदिको व्यवस्था गरेर हजुरका लागि भोजनको व्यवस्था गर्छु। भित्र गइन् त चामल थिएन, धान कुट्न थालिन्। धान कुट्ने बेलामा हातमा जो सिसाका चुडीहरू थिए ती छनछन गरेर आवाज गर्न थाले। कन्यालाई आफै लाज लाग्यो, एक एक गरेर चुडीहरू बाहिर निकालिदिए। दुई चुडी रहेको अवस्थामा पनि शब्द आयो। दुई चुडी मध्ये एक चुडी निकालिदिएपछि एकै चुडी जब बाँकी रह्यो त्यस बेला शब्द हुनु बन्द भयो। दत्तात्रेयजीले विचार गर्नुभयो, सुनिराख्नु भएको थियो। उहाँले निर्क्योल निकाल्नुभयो, जहाँ धेरै मानिसहरू रहन्छन् त्यहाँ कुनै न कुनै वाद विवाद, लडाईँ झगडा यो भइरहन्छ। अनि जहाँनिर दुईजना एकत्रित भएर बसे, लडाईँ झगडा नभए पनि दुईजना भएपछि केही न केही अनाप शनाप राम्रो नराम्रो गफसप भइरहन्छ। दुईजनाहरू सँगै भए पनि आफ्नो श्रवण मनन आदि योग चिन्तन हुन सक्दैन। यसैले विद्वानले कुमारी कन्याका चुणीका जस्तै एक्लै भएर संसारमा विचरण गरोस्। जुन विद्वानले जीवन मुक्तिको सुखलाई प्राप्त गर्ने इच्छा गरेको छ त्यो एक्लै बस्छ। सन्यासीलाई त यो फेरि ज्यादा आवश्यक छ, त्यो धेरै मानिसहरूका बीचमा रहनु, अनेकौं मानिसहरूलाई आफ्ना साथमा राख्नु यो सन्यासीको काम होइन। वासो बहुनाम कलहो, धेरैका साथमा वास बस्यो भने केही न केही विषयलाई लिएर झगडा जरुर हुन्छ। भवेद वार्ता द्वयोरपि, दुईजना भयो भने पनि एकान्तमा मनन चिन्तन हुन सक्दैन। दुईजना भए केही न केही कुरा हुन्छ। त्यस्तै दत्तात्रेयजी महाराज भन्नुहुन्छ, एकाकी विचरे विद्वान, विद्वान मानिसले एकाकी भएर विचरण गर्नु पर्दछ। कुमारिया युव कङ्कण, कुमारीका कङ्कण जस्तो। त यहाँनिर एउटा अर्को कुरा पनि भनियो, यदि तीन भिक्षुहरू एक ठाउँमा बसेका छन् भने त्यसलाई गाउँ भनिन्छ। ग्राम पहिलेको यस्तो थियो, यदि कहीँ तीन सन्यासी छन् भने गाउँ भन्ने, तीन भन्दा ज्यादा रहेका छन् भने त्यो नै नगर भन्दछ। त्यसैले भिक्षुका लागि भनियो नगरम हिन कर्तव्यम ग्रामो वा मैथुनम तथा। दुई तीन भन्दा ज्यादा एकै ठाउँमा भिक्षुहरू नरहुन्, अर्थात् भिक्षुले विद्वानले नगर ग्राम नबनाओस्, अर्काका साथमा नरहोस्, एक्लै विचरण गरोस्। जो धेरैका साथमा रहन्छ त यस्तो रहेको अवस्थामा स्वधर्माच्यवते यति, त्यो यति सन्यासीको पतन हुन्छ। अब धेरैले आफ्नो सत्कारका लागि, मानका लागि, पूजाका लागि भिक्षुदण्ड स्वीकार गर्छ। धेरैले भन्छन् यो संसारमा यो गृहस्थी भएर त कसैको मान सम्मान पाइएन, अब यो भगवा वस्त्र लगाउँछु त कमसेकम मानिसहरूले नमो नारायण भनेर ढोक त दिन्छ। त यहाँ जसलाई सत्कार मान पूजाको इच्छा छ भित्रबाट, अब त्यो त भन्दैन उसले, त्यस्ता भिक्षुले दण्ड या कषाय वस्त्र, यो भगवा वस्त्रहरू यो धारण यो गरे पनि त्यो सन्यासी होइन। जो आत्मचिन्तन गर्दछ, एक्लै वासनाले रहित भएर बस्दछ, त्यो नै शान्तिलाई प्राप्त हुन्छ। त्यसबाहेक अन्य कसैले शान्तिको चाहना गर्नु निरर्थक नै हुनेछ। धेरैको सङ्ग, धेरै पद इत्यादिको लोभ लालच, यसबाट बच्नुहोस्। यही अष्टावक्रजीले राजा जनकलाई यो भन्दै हुनुहुन्छ। अब अष्टावक्र गीताको 17, 18, 19, 20 चारवटा अध्याय बचेका छन्। यी अध्यायमा केही समय पनि लाग्ला। ज्ञान भरपूर छ, वैराग्यको ज्ञान यहाँ प्राप्त होला। यहाँ संसारका विषय भोगको ज्ञान यसमा हुँदैन। यसमा भागवतादि जस्तै कथावाला कुरा पनि हुँदैन। यहाँ त मात्र वैराग्य चिन्तन, विषय वासनाबाट हट्नु, यही चिन्तनको ज्ञान यहाँ हुन्छ। जो ज्ञानको निचोड छ, त्यो निचोडको बाटोमा अब हामी जाँदैछौँ। यसलाई हजुरहरूले श्रवण गर्दै रहनुहोला अनि यस प्रकारको ज्ञानलाई अन्य इच्छुक महानुभावहरूसम्म पुर्याउँदै रहनुहोला। यो पनि एउटा आफ्नो धर्म बन्दछ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हजुर सबैको दिन शुभ रहोस्। प्रणाम।